अनि हामी पवित्र आत्माको ब्याप्टिजमको विषयमा पनि पाउँछौँ बाइबलमा। पवित्र आत्माको बप्तिस्माको उद्देश्य चाहिँ विश्वासीहरूलाई साक्षी बनाउनको निम्ति र विश्वासीहरूलाई शक्ति प्रदान गर्नको निम्ति हो। पवित्र आत्माको ब्याप्टिजमको उपस्थिति जब आउँछ नि, शक्ति बग्छ, शक्ति। सबैले भन्नु शक्ति। हामी शक्ति भन्ने बित्तिकै मैले छुने बित्तिकै मान्छे ढल्छ भन्ने सोच्छौँ। होइन, होइन, डुनामिस भनिएको छ, शक्तिलाई डुनामिस भनिएको छ। अनि शक्ति चाहिँ त्यो हो जब हामी सुसमाचारको घोषणा गर्दछौँ। पवित्र आत्माको शक्तिमा यहुदीहरूको बिचमा जसरी पावल प्रेरितहरूले, पत्रुसले, निकोदेमसले जसरी चाहिँ प्रभु येशू ख्रीष्टको जन्म र मृत्यु र पुनरुत्थानको घोषणा गरे, त्यो निडर, त्यो स्वभाव, त्यो शक्ति आउनेछ। कसैले कालो मोसो दलोस्, कसैले मण्डली फुटाओस्, कोही मानिसले हिलो च्यापोस्, होइन होइन, प्रभु येशू ख्रीष्टको सुसमाचारमा बोल्छु बोल्छु, जस्तो बाधा समस्या आए पनि म जिउँछु जिउँछु, म उहाँको राज्य र उहाँको शक्तिको घोषणा गर्छु गर्छु। त्यो शक्ति तपाईँले पाउनुहुन्छ। जब पवित्र आत्मा ओर्लनुहुन्छ नि, तपाईँको स्वरूप चाहिँ येशू ख्रीष्टको जस्तै देखा पर्छ। जब मानिसले तपाईँलाई देख्नेछन् नि, प्रभु येशू ख्रीष्टको स्वभाव तपाईँमा देख्नेछन्, प्रभु येशू ख्रीष्टको रूप तपाईँमा देख्नेछन्। होली स्पिरिट, पवित्र आत्मा जब ओर्लनुहुन्छ शक्ति आउँछ। आमेन, हालेलुया। सबैले भन्नुहोस् पबित्र आत्मा। हालेलुया। परमेश्वर पिताको घरानामा पवित्र आत्माको वरदानले हामीलाई पुत्रत्वको स्थानमा स्थापित गराएको छ र ख्रीष्टमा हामी दासको आत्मामा होइनौँ, ख्रीष्टमा हामी पुत्रको आत्मामा हामी खडा भएका छौँ। यदि हामी पुत्र हौँ भने हामीलाई उहाँले उत्तराधिकार पनि बनाउनु भएको छ। र यो परमेश्वरको राज्य, यो पृथ्वी सृष्टि गर्नुको मुख्य उद्देश्य र यो पृथ्वीमा, यो सृष्टिमा आदम र हव्वा मानिसहरूलाई राख्नुको मुख्य उद्देश्य चाहिँ शासन गर्नु हो। अनि जब हामी शासन गर्नेको आत्मा आउँछ, तब हाम्रो जीवनमा भएको उत्तराधिकारको घोषणा हुन्छ। जब हामी खडा हुन्छौँ पुत्रत्वको हैसियतमा, तपाईँ जहाँ जानुहुन्छ शासन गर्नुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई शासन गर्ने व्यक्ति बनाउँछ। हालेलुया। पवित्र आत्माले तपाईँलाई डोमिनियन ग्रेस ल्याउँछ तपाईँको जीवनमा। तपाईँ जहाँ जानुहुन्छ शासन गर्नुहुन्छ, जे बोल्नुहुन्छ शासन गर्नुहुन्छ, जे छुनुहुन्छ शासन गर्नुहुन्छ। जुन भूमिमा पाइला टेक्नुहुन्छ त्यो भूमिले उब्जनी पाउँछ। You know why? किनभने तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ। सबैभन्दा महान, प्रिसियस, ब्युटिफुल, सुन्दर होली स्पिरिट तपाईँमा हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ भने पवित्र आत्मा तपाईँबाट प्रकट पनि हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ भने पवित्र आत्माले तपाईँको जीवनबाट काम पनि गर्नुहुन्छ। तपाईँ स्वीकार गर्नुहुन्छ भने तपाईँ उभिँदा ख्रीष्टको स्वभाव पनि देखा पर्छ। तपाईँलाई मानिसले हेर्दा येशूको रूप देख्नेछन्, त्यो महिमा देख्नेछन्। एकजना मात्रै हालेलुया भन्नुभयो, किनभने उहाँले भन्नुहुन्छ तपाईँलाई देख्दा ख्रीष्टको दर्शन गरे जस्तै लाग्यो। आमेन। याकुबले आफ्नो दाजुलाई देख्दा उनले भने तपाईँको मुहारलाई हेर्दा येशूको दर्शन गरे जस्तै लाग्यो। ख्रीष्ट येशूको दर्शन। हालेलुया। पवित्र आत्माले तपाईँलाई सुन्दर बनाउनुहुन्छ। सुन्दर। पवित्र आत्माले तपाईँलाई सुन्दरी बनाउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई साँच्चै नै उत्साही बनाउनुहुन्छ। पवित्र आत्माले तपाईँलाई कुनै पनि प्रकारको फेसियल गर्नै पर्दैन, त्यो ग्लो देखिनेछ फेसमा। रातो रातो गाला, चम्किलो आँखा, मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा तपाईँको त गाला के हो रातो रातो पो देखिन्छ। म भेडाको दुध खान्छु, त्यो कारणले गर्दा हो। दाउद हेर्दा रातो रातो गाला, चम्किलो आँखा भएका सुन्दर युवक थिए। किन थाहा छ? किनभने पवित्र आत्मासँग उसको घनिष्ठ सम्बन्ध थियो। उनले भने, मबाट पवित्र आत्मा नलैजानुहोस्। पवित्र आत्मासँगको घनिष्ठता सम्बन्ध थियो। जङ्गलमा भेडा चराउने व्यक्ति भेडाको दुध खाएको कारणले गर्दा मात्रै होइन, पवित्र आत्मासँग उसको घनिष्ठ सम्बन्ध थियो। ऊ खडा हुँदा चम्किलो आँखा, रातो रातो गाला देखा परेको थियो। हालेलुया। पवित्र आत्मासँगको घनिष्ठतामा जिउनुहोस्, तपाईँलाई मानिसहरूले हेर्दा सुन्दर देख्नेछन्। सुन्दर। हाले कोही सुन्दर नामको हुनुहुन्छ यहाँ? हुनुहुन्न? आजदेखि तपाईँको नाम सुन्दर। आमेन। किनभने पवित्र आत्माले तपाईँलाई सुन्दर बनाउनुहुन्छ। मानिसले हेर्दा तपाईँको जीवनमा त्यो ग्लो देखा पर्नेछ। आमेन। अनि पवित्र आत्माको विषयमा हामी अझै गहिराईमा जान्छौँ भने लगभग 40-50वटा जस्तो नाउँहरू, फरक फरक नाउँले पवित्र आत्मालाई चिनाइएको छ। म त्यो बिस्तारै तपाईँहरूको बिचमा बोल्ने प्रयास गर्छु। र हामी हेर्छौँ भने धेरैजसो सम्प्रदायहरूको विश्वास के छ भने पवित्र आत्माप्रति उहाँ चाहिँ शक्ति मात्रै हो, उहाँ व्यक्ति होइन। उहाँमा चाहिँ त्यो शक्ति मात्रै बग्छ, एउटा मुभ छ, शक्तिको बहाव छ, तर उहाँको व्यक्तित्व छैन, पर्सनालिटी छैन भन्ने विश्वास छ। तर हामी बाइबलमा हेर्छौँ भने पवित्र आत्मालाई चिनाउँदा HE he भन्ने शब्द प्रयोग गरिएको छ, ऊ भनिएको छ, उहाँ भनिएको छ। एउटा पुरुषलाई चिनाउने शब्द पवित्र आत्मालाई चिनाउनको लागि प्रयोग गरिएको छ। त्यसलाई हामी म्यास्कुलिन फर्म भन्छौँ। त्यो म्यास्कुलिन फर्म भनेको पुलिङ्ग नामबाट चाहिँ पवित्र आत्मालाई ही भनेर चिनाइएको छ। बाइबलीय व्याकरणमा पवित्र आत्मालाई ही भनेर सम्बोधन गरिएको छ। तपाईँहरूले यूहन्ना 15 अध्यायको 26 अनि 16 पदहरूमा तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। अनि महत्त्वपूर्ण रूपमा बाइबलले व्यक्तिलाई एउटा अस्तित्वको रूपमा प्रस्तुत गर्दछ, जसले व्यक्तिगत र सम्बन्धनात्मक क्रियाकलापहरू व्यक्त गरेको छ। जस्तो व्यक्तिले अनुभव गर्न सक्छ, व्यक्तिले सोच्न सक्छ, व्यक्ति बोल्न सक्छ, व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ, अनि व्यक्तिमा अनुभवहरू हुन्छ, अनि व्यक्तिमा पीडा र सङ्घर्षहरू पनि हुन्छ। अनि सबै प्रकारको व्यक्तित्वमा हुने गुण पवित्र आत्मामा छ। त्यसैले व्यक्तिले चाहिँ एक अर्कासँग सम्बन्ध राख्न सक्छ, सम्बन्ध स्थापना गर्न सक्छ। त्यसैले पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। वचनमा हामीले हेऱ्यौँ भने पवित्र आत्मालाई एउटा व्यक्तिको रूपमा मात्र नभई जसले आफूलाई त्रिएक परमेश्वरको तेस्रो व्यक्तिको रूपमा उभ्याउनु भएको छ। त्यसैले हामीले बप्तिस्मा दिँदा पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा दिन्छौँ। अनि यो सबै गड हेड चाहिँ येशू ख्रिस्टमा लुकिएको छ। कलस्सी 2:9 अनुसार हामी हेर्छौँ भने त्यो सारा ईश्वरत्व ख्रिस्टमा लुकेको छ, ख्रिस्टद्वारा प्रकट भएको छ। त्यसैले प्रेरितहरूले त्यहाँ बप्तिस्मा दिँदा त्यो पिता, पुत्र, पवित्र आत्माको व्यक्तित्वलाई चिनेको कारणले गर्दा उनीहरूले येशू ख्रिस्टको नाउँमा बप्तिस्मा दिए। हालेलुया। येशू ख्रिस्टको नाउँमा बप्तिस्मा दिए, किनभने त्यो सबै पिता, पुत्र, पवित्र आत्माको गड हेड चाहिँ येशू ख्रिस्टमा बास गर्दथ्यो। त्यसैले पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र व्यक्ति बोल्न सक्नुहुन्छ, व्यक्ति अनुभव गर्न सक्नुहुन्छ, व्यक्तिले सङ्घर्ष गर्नुहुन्छ, व्यक्ति दुखित हुनुहुन्छ, व्यक्तिले सबैभन्दा महत्त्वपूर्ण कुरा सम्बन्ध राख्न सक्नुहुन्छ। सबैले भन्नुहोस्, सम्बन्ध राख्नुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुभएको कारणले गर्दा, पर्सन हुनुभएको कारणले गर्दा उहाँले सम्बन्ध राख्नुहुन्छ।
अनि अघि नै मैले सुरुवातमा भने कि पवित्र आत्मा एक्लै काम गर्न सक्नुहुन्न, पवित्र आत्मालाई तपाईँको खाँचो छ। पवित्र आत्मा एक्लै बोल्न सक्नुहुन्न, पवित्र आत्मा तपाईँद्वारा बोल्न चाहनुहुन्छ, किनभने उहाँ व्यक्ति हुनुहुन्छ, उहाँले सम्बन्ध राख्नुहुन्छ। आजको यो कन्फरेन्समा, आजको यो दिनमा तपाईँले यति मात्रै बुझ्दा हुन्छ कि पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँ अनुभव गर्न सक्नुहुन्छ, उहाँ सोच्न सक्नुहुन्छ, उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ, उहाँ सम्बन्ध राख्नुहुन्छ। त्यसैले मेरो खाँचो छ उहाँलाई, उहाँ मद्वारा काम गर्नुहुन्छ। यति बुझ्नुभयो भने नि प्रियहरू, तपाईँ भरिएर जानुहुन्छ यहाँबाट। हालेलुया। यति तपाईँले प्रकाश पाउनुभयो भने तपाईँको जीवनमा पवित्र आत्माको महिमा देखा पर्छ। बोल्नुहुन्छ राजाले बोले जस्तै तपाईँको बोली आउँछ। जब तपाईँ बोल्नुहुन्छ नि, अगमवक्ताले बोले जस्तै तपाईँ बोल्नुहुन्छ। जब तपाईँ खडा हुनुहुन्छ नि, राजाको शक्ति तपाईँबाट देखा पर्छ। विश्वास गर्नुहोस्, तपाईँको यहाँ नेम ट्याग चाहिँ राजा अनि पुजारीको छ। हालेलुया। तपाईँको यहाँ नेम ट्याग, एउटा पुलिसको एउटा नेम ट्याग देख्दाखेरि त हामी कति डराउँछौँ, नर्भस हुन्छौँ। तपाईँले विश्वास गर्नुपर्छ कि प्रियहरू, तपाईँमा राजा र पुजारीको ट्याग छ। राजाको काम चाहिँ के हो थाहा छ? राजाको काम चाहिँ युद्ध गर्नु, युद्ध गर्नु। सबैले भन्नुहोस्, युद्ध गर्नु। जब पवित्र आत्मा आउनुहुन्छ नि, तपाईँलाई युद्ध गर्ने मानिस बनाउनुहुन्छ। जब पवित्र आत्माको शक्तिलाई तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ युद्ध गर्न माहिर हुनुहुन्छ। हामी त्यसैले हिजो 12:30 बजीसम्म युद्ध गर्दै थियौँ। हालेलुया। त्यसैले आज यहाँ यसरी बसेर तपाईँहरूको बिचमा शक्तिशालीपूर्वक बोल्न खडा भएको। हामी सबै पास्टरहरू थियौँ। आमेन। राजाको काम चाहिँ युद्ध गर्नु हो। संसारिक हात हतियार धारण गरेर होइन, तर परमेश्वरका हात हतियारहरू धारण गरेर, विश्वासको छाती पाता लगाएर, आमेन, मुक्तिको टोप लगाएर, पवित्र आत्माको तरवार जुन चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको वचन बोकेर। हालेलुया। जब परमेश्वरको वचन बोक्नुहुन्छ नि, तपाईँलाई कसैले छुन सक्दैन। शत्रु आउँछ, तरवार चलाउनुहुन्छ। शत्रु यो साइडबाट आउँछ, तपाईँ तरवार चलाउनुहुन्छ। त्यो साइडबाट आउँछ, तपाईँ तरवार चलाउनुहुन्छ, किनभने तपाईँसँग वचन छ। तपाईँ राजा, युद्ध गर्नु। हालेलुया। म यहाँ धेरै युद्ध गर्ने मानिसहरू देखिरहेको छु, कोही कोही सुतिरहेको पनि देखेको छु। युद्ध गर्ने मानिसहरू, तपाईँलाई हँसाइदिएको मात्रै, कोही पनि सुत्नु भएको छैन, पवित्र आत्मामा झुमिराख्नु भएको छ। म त्यसरी बुझ्छु। डेभिड वाज लिपिङ भनेको छ। डेभिड वाज लिपिङ भनेको चाहिँ आत्मामा झुम्नु। त्यस्तै झुमेको हो कि जस्तो लाग्यो मलाई नि। हालेलुया। डेभिड वाज लिपिङ, युद्ध गर्ने मानिस बन्नुहुन्छ। सत्यले आफ्नो कम्मरपेटी कस। सुजनजी आउनुहोस् तपाईँ, पास्टर हाबिलजी आउनुहोस्, तपाईँ यहाँ अगाडि आउनुहोस्। तपाईँहरू युद्ध कसरी लड्नुपर्छ? तपाईँसँग तरबार छ? छ तरबार। तपाईँको बोली तरबार हो। हालेलुया। तपाईँ यता बस्नुहोस्, तपाईँ पछाडि, दुवैजना पछाडि फर्कनुहोस्। तपाईँ पनि उता उता फर्कनुहोस्, उता फर्कनुहोस्। तपाईँहरू सोच्नुहोस् कि तपाईँको हातमा ढाल छ, एउटा तरबार छ, तपाईँ युद्धको लागि तयारी हुँदै हुनुहुन्छ। अनि हाम्रो सुसनजी पनि, तपाईँको हातमा एउटा तरबार छ। आमेन। एउटा हातमा ढाल छ, मुक्तिको टोप लगाउनु भएको छ, छाती पाता लगाउनु भएको छ, सुसमाचारको मिलापको जुत्ता लाउनु भएको छ। आमेन। सत्यले आफ्नो कम्मरपेटी कस्नु भएको छ। तपाईँ युद्ध गर्दै हुनुहुन्छ, युद्ध गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई युद्ध गर्ने मानिस बनाउनुहुन्छ। तपाईँ यहाँ युद्ध गर्न बिजी हुनुहुन्छ। हालेलुया। तपाईँ यहाँ युद्ध गर्न बिजी हुँदै हुनुहुन्छ। थाहा छ, तपाईँले उहाँलाई सुरक्षा दिँदै हुनुहुन्छ। हालेलुया। किनभने हामी युद्ध गर्दा यो भाग, पछाडिको भाग चाहिँ खाली छ।
पछाडिबाट शत्रुले आक्रमण गर्न सक्छ। अनि मण्डली, म तपाईँहरूलाई यो उदाहरणबाट म बचाउन चाहन्छु कि तपाईँ युद्ध गर्ने मानिस हो, तर एक्लै युद्ध गर्न सक्नुहुन्न। तपाईँलाई यसरी खडा भइदिने मानिस चाहिन्छ। शत्रु आउँछ, तरबार चलाउनुहुन्छ, शत्रु आउँछ, तरबार चलाउँछ, अनि यो खाली भाग चाहिँ एकअर्काको मिलाप र प्रेमले जोगिन्छ। तपाईँको प्रार्थनाले एकअर्कालाई सुरक्षा दिन्छ। त्यसैले पास्टर कृष्णले अघि नै वचन उच्चारण गर्नुभयो कि दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हो, अनि यसले चाहिँ एकता देखाउँछ। विश्वास गर्नुहुन्छ? अब मण्डली संस्थाभन्दा माथि उठेर, शिक्षाभन्दा माथि उठेर, सम्प्रदायभन्दा माथि उठेर अब मण्डली यो युद्ध गर्ने एकतामा आउँदैछ। हालेलुया। तपाईँहरूले कसरी युद्ध लड्नुभयो? एकले अर्कालाई सुरक्षा दिएर, एक्लै होइन। हामी एक्लै यात्रा गर्न सक्दैनौँ। हामीलाई भाइ भाइको, मण्डलीको, पास्टर अगुवाको, विश्वासीको खाँचो पर्छ। Thank you so much. तपाईँहरू जान सक्नुहुन्छ। हस्। पबित्र आत्मा आउनुहुन्छ नि, तपाईँलाई राजा बनाउनुहुन्छ। राजाको काम चाहिँ युद्ध लड्नु हो। तपाईँ एक्लै युद्ध लड्न सक्नुहुन्न, म एक्लै युद्ध लड्न सक्दिनँ। मलाई तपाईँको खाँचो पर्छ, मलाई तपाईँको खाँचो पर्छ। पास्टर हाबिलजीलाई मेरो खाँचो पर्छ, मलाई उहाँको खाँचो पर्छ। त्यसैले हामी एकतामा, प्रेममा, भाइ भाइको करारको सम्बन्धमा हामी एकसाथ खडा छौँ। त्यसैले आज यो सम्भव हुन सक्यो। धेरै समयदेखि हाम्रो चाहना थियो, धेरै समयदेखि हाम्रो यो इच्छा थियो कि सबै मण्डलीबाट थोरै केही व्यक्तिहरू पनि भए पनि खडा हौँ, एउटा कार्यक्रम गरौँ, जानेको नजानेको आफूले सिकेको पाएको कुराहरू सेयर गरौँ, एकले अर्कालाई आशिषित बनाऊ। अनि हिजो धेरै युद्ध गर्नु पर्यो, त्यो युद्धमा विजय किन हासिल भयो थाहा छ? अघि भाइ भाइ जसरी खडा हुनुभयो नि, त्यो प्रेम र मिलापले नि त्यो युद्ध सफल भयो। हालेलुया। अनि राजाको काम चाहिँ जुटाउ ल्याउनु हो। यदि तपाईँ राजा हुनुहुन्छ भने तपाईँले मण्डलीमा, परिवारमा जुटाउ ल्याउनु पर्छ। त्यो जुटाउ चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर मेरो पिताको मुखबाट निस्किएको प्रत्येक वचनले जीवित रहँदछु। त्यो पिताको मुखबाट निस्किएको वचन जुन चाहिँ अनुग्रहको वचन हो, त्यसले हाम्रो जीवनमा जुटाउ ल्याउँछ। अनि राजाको काम भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यमा सुरक्षा दिनु। आज तपाईँलाई पवित्र आत्माको उपस्थितिले राजाको घोषणा गर्दै हुनुहुन्छ भने नि तपाईँको जीवनबाट सुरक्षा बग्छ। सबैले भन्नुहोस्, सुरक्षा। हालेलुया। तपाईँलाई कमजोर मानिस होइन, पवित्र आत्माले तपाईँलाई मण्डलीमा, परिवारमा सुरक्षा ल्याउने मानिसको रूपमा बनाउनु भएको छ। आमेन। त्यसैले पावलको जीवनमा म देख्दछु कि एफिससको मण्डलीलाई पावलले भन्नुभयो कि तपाईँहरू सबैजनाले आफ्नो र आफ्नो बगालको सबैभन्दा बढी रखवाली गर्नुहोस्, सुरक्षा गर्नुहोस्। अनि जब म यहाँबाट जान्छु, तपाईँहरूकै बीचबाट ब्वाँसाहरू प्रकट हुनेछन्। धेरै भाइहरूलाई बहकाएर लिएर जानेछन्, किनभने धर्म आउने आत्मा चाहिँ यो मण्डलीमा आउँछ, पावलले अगमवाणी गर्नुभयो। अनि त्यहाँ हामी हेर्छौँ भने त्यसको रहस्य चाहिँ के हो भने, जब प्रेरित पावल एफिससको मण्डलीमा थिए, ब्वाँसाहरू प्रकट भएनन्, झुटा भाइहरू प्रकट भएनन्, किनभने प्रेरित पावलमा भएको अभिषेक र अनुग्रहले त्यो ब्वाँसाहरूलाई चाहिँ दबाएर राख्थ्यो। ब्वाँसाहरू प्रकट भएनन्। अनि प्रियहरू, जब पवित्र आत्मा आउनुहुन्छ नि, तपाईँको जीवन, तपाईँको व्यक्तित्व, तपाईँको उपस्थिति जुन ठाउँमा हुन्छ, पवित्र आत्माले त्यो ब्वाँसाहरू प्रकट हुन दिँदैन, सुरक्षा बग्छ, सुरक्षा बग्छ। किन थाहा छ? पवित्र आत्मा तपाईँमा बास गर्नुहुन्छ। अनि परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। त्यो पवित्र आत्माद्वारा प्रकट हुन्छ। हालेलुया। यो पवित्र आत्मा को हुनुहुन्छ भन्ने सत्यता नबुझेसम्म पवित्र आत्माको कामलाई गहिराईमा हामी बुझ्न सक्दैनौँ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र उहाँ काम गर्नुहुन्छ र उहाँ काम गर्नको लागि तपाईँको शरीरको आवश्यक पर्छ। पवित्र आत्मा तपाईँद्वारा मात्रै काम गर्नुहुन्छ, किनकि उहाँ सल्लाहकारको आत्मा हुनुहुन्छ। आमेन। उहाँ सल्लाहकारको आत्मा हुनुहुन्छ। यो पवित्र आत्माको साउन्ड अलिक कम आएको, आवाज आइरहेको छ? हेलो। यो पवित्र आत्माको व्यक्तित्व, जसको अर्थ यो हो कि जसमा व्यक्तित्व छ, विचार छ, मैले भने जस्तो कि जसको अस्तित्व छ, जसको सेवकाईको भाग छ, जसको जिम्मेवारी छ, त्यसलाई व्यक्तित्व भनिन्छ, पर्सनालिटी भनिन्छ। अनि पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ। अनि पवित्र आत्माको व्यक्तित्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँले खोज्नुहुन्छ, उहाँले अनुसन्धान गर्नुहुन्छ, उहाँले सोच्नुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 10 र 11 मा तपाईहरुले हेर्नुभयो भने पवित्र आत्माले गहिरा गहिरा रहस्यका कुराहरू खोज्नुहुन्छ। पवित्र आत्माले लुकेर छिपेर बसेका थोकहरूलाई उहाँले सत्यतामा ल्याउनुहुन्छ, किनभने उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ काम गर्नुहुन्छ, उहाँले सोच्नुहुन्छ तपाईँको विषयमा। प्रियहरू, सर्वशक्तिमान सर्वव्यापी परमेश्वर जो सारा सृष्टिका मालिक हुनुहुन्छ, तपाईँको विषयमा सोच्नुहुन्छ प्रियहरू। आमेन। उहाँले बुझ्नुभयो, हालेलुया भन्नुभयो। आमेन। तपाईँको विषयमा सोच्नुहुन्छ उहाँले। Glory to Jesus. Hallelujah. तपाईँको विषयमा गहिरा गहिरा लुकेर छिपेर बसेका थोकहरूलाई बाहिर निकाल्नुहुन्छ उहाँले। होली स्पिरिट, पवित्र आत्माले सोच्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। उहाँमा सोच्ने गुण छ। पवित्र आत्मासँग विचार छ। तपाईँका विचारहरू तपाईँको आफ्नै विचार होइनन्, ती पवित्र आत्मासँग लुकेका छन्। तपाईँले भन्नुपर्छ कि प्रियहरू, म जब सोच्छु, म जब विचार गर्छु, जब म खोज्छु, पवित्र आत्मा खोज्नुहुन्छ, पवित्र आत्माले अनुसन्धान गर्नुहुन्छ, पवित्र आत्माले सोच्नुहुन्छ। पवित्र आत्मासँग भावना छ, इमोसनल बिइङ हुनुहुन्छ उहाँ, इमोसनल। त्यसैले वचनमा के भनेको छ? पवित्र आत्मालाई दुखित नतुल्याऊ। वाह प्रियहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। जब पवित्र आत्माको उपस्थिति आउँछ नि, तपाईँहरू एटेन्सन हुनुपर्छ है। होली स्पिरिटलाई आदर गर्नुपर्छ। किन थाहा छ? पवित्र आत्मा ढुकुरकै रूपमा किन आउनुभयो होला? सिम्बोलिक। पवित्र आत्मा किन ढुकुरको रूपमा आउनुभयो, किन थाहा छ? ढुकुर एउटा यस्तो चरा हो जो शान्तिको स्थानमा मात्रै बास गर्छ, होहल्लामा बस्दैन। पन्छीहरूमध्ये ढुकुर मात्रै एउटा यस्तो पन्छी हो जसको एउटा जोडीको मृत्यु भयो भने पनि पुरा जीवन, लङ लाइफ एक्लै बिताउँछ, अरूको गुणमा जाँदैन। नैतिक रूपमा चरित्रवान चरा हो ढुकुर चाहिँ। स्वच्छता पवित्रतामा जिउने पंक्षीहरूमध्ये पवित्र आत्माको ढुकुरको रूपमा ओर्लनु भएको त्यो ढुकुरलाई जनाउँछ। पंक्षी स्वच्छ चरा हो। अनि ढुकुरले कहिल्यै पनि फोहोरमा खसेको खानेकुरा खाँदैन। ढुकुरले सधैँ फ्रेस खानेकुरा खान्छ। जब पवित्र आत्मा आउनुहुन्छ नि प्रियहरू, तपाईँलाई सामान्य सानोतिनो वचन, त्यो सानोतिनो कुराहरूले होइन पच्दैन, सामान्य लाग्छ। हड्डीहरूलाई बलियो तुल्याउने गहिरा रहस्य गुप्तका कुराहरू मात्रै तपाईँलाई मनपर्छ। तपाईँ किनभने पवित्र आत्माको शक्तिमा परिपक्व भइसकेको हुनुहुन्छ। मोटिभेसनल स्पिकिङले चित्तै बुझ्दैन। थाहा छ तपाईँहरूलाई, चर्चमा पनि मोटिभेसनल कति स्पिकिङ गर्ने मानिसहरू छन्। मोटिभेसनलले बनाउँदैन, तपाईँलाई शिक्षाले बनाउँछ, डक्ट्रिनले बनाउँछ प्रियहरू, सिद्धान्तले बनाउँछ। एउटा भाइ हुनुहुन्थ्यो, मोटिभेसनल स्पिकिङमा, मोटिभेसनल प्रचारमा भयङ्कर प्रचार भएको थियो, मोटिभेट भएर जानुभयो, बाहिर आयौँ, हामी पनि आशिषित भयौँ। बाहिर आउँदा त चुरोट तानिराख्नु भएको रहेछ। ए भाइ, तपाईँ किन चुरोट खाइराख्नु भएको? अनि लुकायो, त्यो धुवाँ पनि कहाँभित्र लुकायो कहाँ गयो थाहै भएन। अचम्म लाग्यो। त्यो धुवाँ पनि मुखभित्र लुकाउन सक्नु भनेको त ऊ त एक्सपर्ट रहेछ चुरोट खानलाई। मोटिभेसनल स्पिकिङले बनाउँदैन हामीलाई, डक्ट्रिनले बनाउँछ, सिद्धान्तले बनाउँछ प्रियहरू, परमेश्वरको वचनले बनाउँछ हामीलाई। तर परमेश्वरको वचन दुई धारे तरबार हुन्छ, यसले काट्छ प्रियहरू। निस्तार चाडको बेलामा इजरायलीहरूले थुमाको मिठो मासु मात्रै खाएनन्, अखमिरी रोटी मात्रै खाएनन्, तितेपाती पनि खाए। कहिलेकाहीँ वचन बिटर ट्रुथ लाग्छ, सच्याम त तितो लाग्छ, मनमा बित्छ। वचन प्रचार गरौँ त काट्छ त्यसले, दुई धारे तरबार हो। त्यो भनेको काट्नु भनेको के हो? हड्डी र मासुलाई छेड्नु भनेको के हो भने आत्मामा जिएको मानिसलाई र शरीरमा जिएको मानिसलाई नै अलग गरिदिन्छ। जब वचन प्रचार गरिन्छ नि, जब रोटी भाँचिन्छ नि, यहुदा प्रकट हुन्छ। मण्डलीमा कोही यहुदाको आत्माको व्यक्ति छ भने वचन प्रचार गर्नुपर्छ, सिद्धान्त प्रचार गर्नुपर्छ, यहुदा आफै प्रकट हुन्छ। एउटै कचौरोमा रोटी चोप्ने व्यक्ति रोटी चोप्दाखेरि त शक्ति आउन पर्ने हो नि, तर शैतान प्रवेश गर्यो। किन? उसले गलत रीतिले खाएको कारणले गर्दा आफैमा दण्ड ल्यायो। प्रभु येशू ख्रीष्टलाई नचिनिकन खाएको कारणले गर्दा आफैमा दण्ड ल्यायो। हामीलाई मोटिभेसनल प्रचारले होइन, सिद्धान्त चाहिन्छ। सिद्धान्त, सबैले भन्नु सिद्धान्त। मोटिभेसनल स्पिकिङले एकछिन शरीरमा रङ उमार्छ, एकछिन त ताजा गराउँछ, भोलि त्यस्तै हुन्छ। यो ढोकाबाट बाहिर जाने बित्तिकै त्यस्तो हुन्छ। आज हामी त्यस्ता नहौँ। आमेन। आज हामी त्यस्ता नहौँ। भावना छ, ढुकुरको रूपमा ओर्लनु भयो। अनि ढुकुर त्यस्तो पन्छी हो जुन पन्छी चाहिँ एक्लै पनि जिउन सक्छ आफ्नो जोडीको सम्झनामा। ढुकुर एउटा यस्तो पन्छी हो जुन पन्छीको पखेटामा 9वटा पखेटा हुन्छ, एउटामा 9, एउटामा 9। पवित्र आत्माको वरदानलाई जनाउँछ। पुच्छरको पखेटामा 5वटा हुन्छ, जसलाई हामी फाइभफोल्ड मिनिस्ट्री भन्छौँ, जसलाई एसेन्सन गिफ्ट भन्छौँ। आमेन। अनि त्यसैले पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा ओर्लनु भयो। उहाँसँग भावना छ, उहाँ सोच्न सक्नुहुन्छ, सक्नुहुन्छ, उहाँले प्रेम दिन र लिन जान्नुहुन्छ। उहाँले प्रेम पनि लिन जान्नुहुन्छ, प्रेम दिन पनि जान्नुहुन्छ। त्यसैले पवित्र आत्मासँग घनिष्ठताको सम्बन्ध कसरी बनाउने हामीले सिक्नुपर्छ प्रियहरू। पवित्र आत्माले एकताको काम गर्नुहुन्छ, जहाँ नेपालमा सुरुवात भएको छ हाम्रो जीवनबाट। म तपाईँहरूलाई सामान्य कुरा बताउँदै छैन प्रियहरू, गहिरो कुरा बताउन चाहन्छु कि अब नेपालमा मण्डली एकतामा आएको छ। हालेलुया। अनि त्यो गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि जब पवित्र आत्मालाई नजिकबाट हामी चिन्छौँ नि, मिलापको सेवा हुन्छ। शिक्षा, सम्प्रदाय, अभ्यासहरूभन्दा माथि उठेर हामीले पुजेको एउटै ख्रिस्टलाई हेरेर हामी एकतामा आउन सक्छौँ। इजरायलीहरूले मरुभूमिमा हामी हेर्छौँ भने जब परमेश्वरले नियुक्त गरेको वचनको मानिसको विरुद्ध तिनीहरू गनगनाए र परमेश्वरको विरुद्ध तिनीहरू उठे। हामी लसुन प्याज होइन, हामीलाई मासु चाहियो। मासु। मिश्रमा त हामीले मासु खान पाएका थियौँ, हामीलाई त पानी पनि खान नमिल्ने ठाउँमा ल्यायो मोसाले। मोसाको विरुद्ध उठे। आज क्रिसमसको दिन मण्डलीमा मासुको लागि झगडा पर्छ। हो, साँच्चै हो रहेछ। मासुको लागि झगडा पर्छ, त्यसैले सेल्फ सर्भिस राखेकै राम्रो। मासु चाहियो, मासु चाहियो भनेको फ्लेस चाहियो, फ्लेसका कार्यहरू चाहियो हामीलाई। किनभने छैठौँ दिनमा चाहिँ फ्लेस देखा पर्यो, शरीर देखा पर्यो। तिनीहरू शरीरबाट दोहोऱ्याइएको कारणले गर्दा शरीर चाहियो हामीलाई, मासु चाहियो। अनि परमेश्वरले विषालु सर्पहरू पठाएर इजरायलीहरूलाई मार्नुभयो। अनि मोसा घुँडा टेके, पश्चाताप गरे। इजरायलीहरूले गरेको पापको विरुद्ध पनि मोसा यस्तो लिडर थिए जसले चाहिँ पश्चाताप गरे, क्षमा मागे, प्रभु यिनीहरूले पाप गरिरहेका छन्, क्षमा गर्नुहोस्। पास्टरज्यूहरू, आज हामी त्यस्तै हुनुपर्छ। कोही विश्वासीले गल्ती गर्यो, उसलाई सभाको अगाडि ल्याएर निवस्त्र गराउने होइन, उसको लागि पश्चाताप गर्नु आवश्यक छ। हालेलुया। विश्वासीले गल्ती गर्न सक्छ, पास्टरले पनि सक्छ। सबैको बीचमा अगाडि ल्याएर यो मण्डलीमा यो मान्छेलाई राख्ने कि नराख्ने, हात उठाउनुहोस्, होइन होइन होइन। पास्टर घुँडा टेकेर रोएर पश्चाताप गर्नु जरुरी छ। मोसाले त्यस्तो गर्थे। आमेन। मोसाले त्यस्तो गर्थे। अनि परमेश्वरले सोलुसन दिनुभयो, समाधान दिनुभयो। अनि परमेश्वरले भन्नुभयो, एउटा लट्ठीमा काँसाको सर्प बनाएर उचाल, त्यो काँसाको सर्पलाई हेर्नेहरू बाँच्नेछन्। अनि मोसाले काँसाको सर्प बनाए अनि उनले उचाले। त्यो काँसाको सर्प हेर्दा चाहिँ क्रुस जस्तो देखा पर्थ्यो। एउटा लट्ठीमा अड्काएर यसरी राखे अनि त्यो काँसाको सर्प उठाए अनि त्यो सर्पलाई हेर्नेहरू सबै बाँचे। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि जसरी मोसाले मरुभूमिमा काँसाको सर्प उठाए, मानिसको पुत्र पनि त्यसरी नै उचालिनुपर्छ र मानिसको पुत्रलाई हेर्नेहरू। हालेलुया। अनि जब जब हामी मानिसको पुत्र ख्रीष्टलाई हेर्छौँ नि, एकता सम्भव छ, मिलाप सम्भव छ। हामी त के हेर्छौँ? संस्था हेर्छौँ, शिक्षा हेर्छौँ, सम्प्रदाय हेर्छौँ, अभ्यास हेर्छौँ। होइन होइन, ख्रीष्टलाई हेर्नु आवश्यक छ। यो सिजनमा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, ब्याक टु क्राइस्ट, ख्रीष्टतर्फ फर्कियो, वचनमा फर्कियो। अनि जब हामी वचनमा फर्किन्छौँ, जब हामी ख्रीष्टलाई हेर्छौँ, जब ख्रीष्टतर्फ फर्कन्छौँ नि, एकता सम्भव छ, मिलाप सम्भव छ। हालेलुया। अनि यरीहोको पर्खालहरू भत्किन्छ। पास्टर हाबिलजी र म मात्रै कराएर हुँदैन, पास्टर कृष्ण र म मात्रै कराएर हुँदैन, पास्टर पावल, पास्टर पासाङ, पास्टर होम मात्रै कराएर हुँदैन, पास्टर नन्दलालजी मात्रै कराएर हुँदैन। यरीहोको पर्खाल भत्किन एउटा स्वर चाहिन्छ, एउटै स्वर, एउटै स्वर। आज हामी यहाँ पास्टरहरू पुजारीको रूपमा छौँ। हामी पुजारीहरू जब खडा भएर कराउँछौँ र तपाईँहरू त्यही आवाज बोल्नुहुन्छ नि, यहाँ चङ्गाइ आउँछ। आज यरीहोका बन्धनहरू भत्किनेछन्, जुवाहरू भाँचिनेछन्। जब तिमीहरूको अघि अघि लाग्ने पुजारीहरू कराउनेछन् तब तिमीहरू कराऊ, नत्र भने चुप लागेर बस्छ। आज मण्डलीमा पास्टर बोल्नै पाएको हुँदैन, 10वटा भोइसहरू आउँछ, इनएक्युरेट भोइसहरू, अनि मण्डली विजय हुँदैन। हाम्रो संस्कार चाहिँ when the father of the house speaks then you speak, otherwise you keep quiet भन्ने संस्कार हुन पर्ने हो। जब तिम्रो घरको पिताले बोल्नुहुन्छ अनि बोल, नत्र अनि चुप लागेर बस्छ। यरीहोको पर्खाललाई घुम चुप लागेर, कति गाह्रो छ। जब तुरै बजेको तिमीहरू आवाज सुन्छौ तब एकसाथ कराओ, अनि यरीहोका पर्खालहरू भत्किनेछन्। हाम्रो यरीहोका पर्खालहरू किन भत्किँदैन? किनकि मेरो विचार, मेरो इच्छा, मेरो चाहना, मेरो आवाज, मेरो अधिकार, मण्डलीमा अधिकार, मेरो पनि त अधिकार छ नि। कोराहको आत्मा पास्टरको मात्रै अधिकार हो र?
हाम्रो नि त मानव अधिकार छ। मण्डली मानव अधिकारबाट चल्दैन, मण्डली व्यक्तिको अधिकारबाट चल्दैन, उहाँको अधिकारबाट चल्छ। हालेलुया। पबित्र आत्मा विचार छ, पवित्र आत्मामा भावना छ। यी दिनहरूमा मण्डलीमा परमेश्वरले एकताको काम गर्दै हुनुहुन्छ। पवित्र आत्माले अपमानित पनि महसुस गर्नुहुन्छ। म यो तपाईँहरूलाई किन भन्दैछु भने पवित्र आत्माका कामहरू, पवित्र आत्माका चिन्हहरूलाई नजिकबाट बुझ्यौँ भने उहाँसँगको सम्बन्ध बलियो हुन्छ। थाहा छ, तपाईँहरू बोल्दा पवित्र आत्माको अपमानित हुन सक्छ। जब मानिसलाई हेर्दा तपाईँले रङबाट हेर्नुहुन्छ, पवित्र आत्माको अपमान गर्नुहुन्छ, 100% हो। जब मानिसलाई हेर्दा गरिब र धनी हेर्नुहुन्छ, पवित्र आत्माको निन्दा गर्नुहुन्छ तपाईँले। किन थाहा छ? उसभित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा अपमानित महसुस गर्नुहुन्छ अनि उहाँले काम गर्नुहुन्न। तपाईँले बोलेको बोलीबाट पवित्र आत्मा निन्दित बन्न सक्नुहुन्छ, अपमानित हुनुहुन्छ उहाँ। तपाईँले कसैलाई जज गर्दै हुनुहुन्छ, उसको जीवन हेरेर, उसको पृष्ठभूमि हेरेर पवित्र आत्मालाई निन्दा गर्दै हुनुहुन्छ, अपमानित गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई यस कारणले आदर गर्छु, म पास्टर हाबिलजीलाई यस कारणले आदर गर्छु, किनकि ममा बास गरेको पवित्र आत्मा चाहिँ उहाँमा बास गर्नुभएको छ। म उहाँलाई हेर्दा कुनै स्वरूपले होइन, म उहाँलाई हेर्दा पवित्र आत्माको महिमाले हेर्छु। हालेलुया। म पास्टर पासाङलाई हेर्दा म पवित्र आत्माको रूपले हेर्छु, किनभने पवित्र आत्मा उहाँमा बास गर्नुहुन्छ। हामीले कसरी हेर्छौँ, हामीले कसरी बोल्छौँ, कसरी मानिसलाई स्वीकार्छौँ, पवित्र आत्मा निन्दित हुन सक्नुहुन्छ। अनि जब पवित्र आत्मा अपमानित हुनुहुन्छ नि प्रियहरू, तपाईँमा बास गरेको ढुकुर चाहिँ उडेर जान्छ। अर्को सेसनमा हामी हेर्छौँ ती कुराहरू कि हामीले बोलेका बोलीहरूबाट पवित्र आत्मा निन्दित हुन सक्नुहुन्छ। पवित्र आत्माले व्यक्तिले जस्तै गरी काम गर्नु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, पवित्र आत्माले व्यक्तिले जस्तै गरी काम गर्नुहुन्छ, जसरी पिताले गर्नुहुन्छ, जसरी पुत्रले गर्नुभयो शरीरमा आएर, अनि पवित्र आत्मा पृथ्वीमा पठाइनु भएको छ पेन्तिकोसको दिनदेखि, व्यक्तिले जस्तै गरी काम गर्नुहुन्छ उहाँले। हामीले प्रेरितहरूको जीवनमा हामी हेर्छौँ भने अब पावल प्रेरित र पत्रुस बीच मतभेद आयो। अन्य जातिहरू प्रभुमा आउँदा व्यवस्था पालन गर्ने कि नगर्ने भन्ने त्यो डक्ट्रिनल इस्यु आयो उनीहरूको जीवनमा। भाइले भाइलाई सच्याउन सकेन। अब पिताको अनुग्रह बोकेको व्यक्ति कहाँ जानु पर्यो? तिनीहरूले याकुबलाई देखे र यरूशलेमको परिषदको गठन गर्नु पर्यो। जब यरूशलेममा तिनीहरू प्रेरितहरूको काउन्सिल बस्यो नि, त्यो काउन्सिलमा पवित्र आत्मा व्यक्तिको रूपमा याकुबबाट काम गर्नुभयो। आमेन। जब मण्डलीमा समस्या आउँछ, जब धार्मिक संस्थाहरूमा समस्या आउँछ, अनुग्रहको मानिस कहाँ जानुपर्छ? जसले अनुग्रह बोकेको छ। त्यसैले मैले भनेको छु, हाम्रो पास्टरहरूको ग्रुपमा हामी अध्यक्ष, कोषाध्यक्ष, सदस्य बनाएर होइन, एक अर्कामा भएको अनुग्रहलाई चिनेर हामीले सेवकाई गर्नुपर्छ। एक अर्कामा भएको वरदानलाई चिनेर हामीले मौका दिनुपर्छ हाम्रो पास्टरहरूलाई। अध्यक्ष बनेर होइन, बाइबलमा त्यो सिस्टम छैन। एक अर्काको अनुग्रहलाई चिनेर, एक अर्कामा भएको अनुग्रहको नाप र अभिषेकको नापलाई चिनेर त्यो स्वायत्त ढङ्गले, अटोनोमस भन्छौँ हामी, अटोनोमस तरिकाले सेवा गर्न आवश्यक छ। अनि याकुब कहाँ गए तिनीहरू? ग्रुप अफ पिपुल बसेर उनीहरूले निर्णय गर्ने, प्रस्ताव ल्याउने, पारित गर्ने, सभा बैठक बोलाउने, तिनीहरूले त्यसो गरेनन्। तर तिनीहरूले के गरे? याकुब जो चाहिँ अभिषेक बोकेको, अनुग्रह बोकेको मानिस छ, उस कहाँ गए, सबै कुराहरू बताए। अनि भिडको बिचबाट याकुब उठेर भन्नुभयो, अब भाइ हो मेरो कुरा सुन्नुहोस्।
जबसम्म मण्डलीमा मेरो कुरा सुन्नुहोस् भन्ने अभिषेक र अनुग्रहको मानिस खडा हुँदैन, तब मण्डली एकुरेट हुन सक्दैन, मण्डली बलियो हुन सक्दैन। त्यो ग्रेस बोकेको मानिस हामीलाई चाहिन्छ। अनि याकुब खडा भएर भन्नुभयो, अब भाइ हो मेरो कुरा सुन्नुहोस्, मेरो निर्णय यो छ कि के हो? मेरो निर्णय यो छ कि अब प्रभुमा फर्कने अन्य जातिहरूलाई हामी दुःख नदिउँ। तिनीहरू घाँटी अठ्याएर मारेका पशुहरूबाट अलग रहन्, मूर्ति पूजाबाट अलग रहन्, तिनीहरू व्यभिचारबाट अलग रहन्। यति माने भइहाल्यो नि त। अनि अन्तिममा तपाईँहरूले हेर्नुभयो भने याकुबले गरेको निर्णय पवित्र आत्मालाई ठिक लाग्यो। हालेलुया। याकुबले गरेको निर्णय चाहिँ पवित्र आत्मालाई उचित लाग्यो, किनभने उनी पवित्र आत्माद्वारा डोर्याइएका मानिस थिए। पवित्र आत्माले उसलाई बोल्न लगाउनु भयो, व्यक्तिले जस्तै गरी काम गर्नुभयो। पावल अनि पावलका सहकर्मीहरू बिथिनियातर्फ जाँदै थिए, पवित्र आत्माले रोक्नुभयो। माकेडोनियामा एकजना व्यक्तिलाई दर्शन दिनुभयो, पावललाई दर्शन दिनुभयो। बिथिनियातर्फको कार्य सेवकाईलाई स्टप गरे तिनीहरूले, किनभने प्रेरित पावल पवित्र आत्माको सेन्सिटिभमा उनी चल्दथे, पवित्र आत्माको अगुवाईमा उनी जिउँदथे। बिथिनियामा कत्रो सेवकाई हुँदै थियो, कति मानिसहरूले कुरिरहेका थिए, तर परमेश्वरको आत्मा त्यहाँ येशूको आत्मा भनिएको छ, तर माकेडोनियातर्फ जानको निम्ति अगुवाई गर्नुभयो। म यहाँ यो भन्दैछु कि पवित्र आत्माले व्यक्तिले जस्तै गरी हाम्रो बिचमा काम गर्नुहुन्छ। जसरी प्रेरितहरूको सभामा काम गर्नुभयो, जसरी हामी माकेडोनियाको मण्डलीमा प्रेरित पावलहरूको जीवनमा व्यक्तिले जस्तै गरी काम गर्नुभयो। म फेरि तपाईँहरूलाई पुनर्विचार गर्न चाहन्छु, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, उहाँले व्यक्तिले जस्तै काम गर्नुहुन्छ। गन्ती 27 अध्यायको 15 र 16 पदमा हामी हेर्छौँ भने अब मोसाको पालो सिद्धिँदै थियो। मोसाको पनि छोरा थिए, सासू ससुरा थिए, आफ्ना मानिसहरू थिए। उसको सेवकाईको भागपछि उसले आफ्ना मानिसहरूलाई सेवकाईको जिम्मेवारी दिन सक्थे, होइन र? सक्थे नि। मण्डलीमा के हुन्छ भने पास्टर पछिको पास्टरको पास्टरको छोरा, त्यसपछिको नि पास्टरको पास्टरको छोरा। होइन, होइन। त्यो मोसाले के गरे? सारा मानव जातिका आत्मा बोक्नु भएको परमेश्वरले नै यस समुदायबाट एकजना नियुक्त गर्नुभएको होस्। हालेलुया। एकजना नियुक्त गर्नुभएको होस्। सारा मानव जातिका आत्मा बोक्नु भएको परमेश्वर एकजना। दशौं लाख इजरायलीहरूलाई नेतृत्व गर्न एकजना नियुक्ति होस् भन्नुभयो, ताकि तिनीहरू इजरायलीहरू भित्र जाँदा भित्रै सँगसँगै बाहिर आउँदा सँगसँगै, ताकि इजरायलीका भेडाहरू गोठालो नभएका मानिसहरू जस्तै नहुन्, एकजना गोठालो नियुक्त होस्। अनि त्यो लाखौँको भिडबाट एकजना नेतृत्व नियुक्त गर्नको लागि पवित्र आत्माले काम गर्नुभयो, व्यक्तिले जसरी काम गर्नुभयो। विश्वास गर्नुहुन्छ? आज हामी यहाँ पास्टर, अगुवा, लिडर, विश्वासीहरू छौँ। तपाईँले भन्नुहोस् कि व्यक्तिद्वारा काम हुनेछ। हालेलुया। तपाईँले विश्वास गर्नुहोस् प्रियहरू, उहाँको जुन व्यक्तित्व छ, उहाँको पर्सनालिटी छ, उहाँ पवित्र आत्माले काम गर्नुहुन्छ। मात्रै उहाँको आवाज सुन्ने प्रयास गर्नुहोस्, उहाँको नेतृत्वलाई तपाईँहरूले स्वीकार गर्नुहोस्। He is real God, सत्य परमेश्वर हुनुहुन्छ, उहाँ सत्यतामा प्रकट हुनुहुन्छ। हालेलुया। तपाईँहरूले हेर्नुभयो भने प्रेरित 10:30 हेर्छौँ भने प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्माको अभिषेक प्रकट भयो। पवित्र आत्माद्वारा अभिषेकको देखा पर्यो। आमेन। पवित्र आत्मा चाहिँ त्यहाँ देखा पर्नुभयो। स्तिफनसको जीवनमा पवित्र आत्मा आफै भरिनुभयो। स्तिफनसलाई देख्दा मानिसहरूले पवित्र आत्माको महिमा देखे। किनभने म फेरि तपाईँलाई बुझाउन चाहन्छु, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, व्यक्तिमा भएको सबै गुण उहाँमा छ र उहाँको त्यो गुणहरू देखा पर्नको लागि तपाईँको आवश्यक पर्छ। जब तपाईँ खडा हुनुहुन्छ, उहाँको व्यक्तित्वका गुणहरू तपाईँको जीवनमा देखा पर्छ। हामी हेर्छौँ भने पवित्र आत्मा आफ्ना प्रेरितहरूद्वारा प्रकट हुनुभयो। बर्नबासलाई हेर्दा मानिसहरूले पवित्र आत्मा र विश्वासले भरिएको देखे। आज हामी यस्तै बन्न सकौँ, मानिसहरूले हेर्दा पवित्र आत्माले भरिएको मानिस हामी देखिन सकौँ। अनि त्यो कहिले हुन्छ भने पवित्र आत्माको व्यक्तित्वको स्वभावलाई जब हामी चिन्छौँ नि, मानिसले हेर्दा पवित्र आत्माको शक्ति हाम्रो जीवनमा देख्छ, त्यो महिमा हाम्रो जीवनमा मानिसहरूले देख्छन्। पवित्र आत्मा व्यक्तिहरूबाट काम गर्नुहुन्छ। जब दमस्कसको यात्रामा पावल प्रेरित साउल प्रभु येशू ख्रीष्टसँग इन्काउन्टर भए, तब उनको आँखामा चाहिँ कचेप्राहरू लाग्यो, उनी अन्धोपनमा जिउनु पर्यो। 3 दिनसम्म उनी अन्धो भए। अनि हननियालाई दर्शन प्रभुले देखाउनु भयो, परमेश्वरको आत्मा प्रकट हुनुभयो। अनि जब हननिया पवित्र आत्माद्वारा डोर्याइएर पावल बसेको ठाउँमा जानुभयो, पवित्र आत्माले जब पठाइनु भयो, पवित्र आत्माको शक्तिमा पावलको शिरमा हात राख्दा उसको आँखाका बन्धनहरू तोडियो, उसको कचेप्राहरू बाहिर निस्किए। अब संसारलाई हेर्ने आँखाको नजरहरू चाहिँ पहिलेको जस्तो थियो, अब सबै परिवर्तन भयो। मेरो प्रार्थना छ आज हामी यहाँ आउँदा परमेश्वरको राज्यलाई देख्ने हाम्रा आँखाको कचेप्राहरू निस्किएको होस्, हाम्रा आँखामा लागेका पट्टीहरू चाहिँ निस्किएको होस्। हामी बेथेस्दाको पुलमा अन्धो र लङ्गडाहरू बसेको जस्तो होइन। बेथेस्दा भनेको परमेश्वरको घर, जुन चाहिँ मण्डलीको चिन्ह हो। मण्डलीमा पनि अन्धा र लङ्गडाहरूले भरिएको स्थान थियो। तर जब प्रभु येशू ख्रीष्ट जानुभयो, प्रभु येशू ख्रीष्टमा बगेको अनुग्रह र अभिषेकले त्यो मानिसको लङ्गडोपन चाहिँ निको भयो। हालेलुया। अनि परमेश्वरको राज्यमा अन्धो भनेको चाहिँ त्यो मानिस हो जो चाहिँ हिँडिरहेको छ, परमेश्वरको राज्य देख्दैन। अनि लङ्गडो चाहिँ त्यो मानिस हो जो चाहिँ हिँडिरहेको छ, तर कहाँ हिँडेको छ थाहै हुँदैन। हामी त्यस्ता नहौँ। चर्च त आइरहेका छौँ र हाम्रो यात्रा गन्तव्य कहाँ हो थाहै छैन। त्यस्तो नहौँ। हामी गन्तव्य देख्न सकेका हौँ। हामी हिँड्न त हिँडिरहेका छौँ तर देख्नै सकेका छैनौँ के हो त सत्यता। हामी त्यस्तो नहौँ। हाम्रो जीवनमा उहाँको पवित्र आत्माले काम गर्नुभएको होस्। आमेन। फिलिपलाई सामरियाबाट उहाँको आत्माले मरुभूमिमा डोर्याउनु भयो, उहाँको आत्माले टिपेर लिएर जानुभयो। हालेलुया। ठुलो सेवकाई गरिरहेका थिए, पवित्र आत्माले लिएर जानुभयो, व्यक्तिले जस्तै गरी काम गर्नुभयो। आमेन। अनि त्यहाँ कसलाई भेटे? फिलिपले कसलाई भेट्नुभयो? नपुंसक युनक नाम गरेको व्यक्तिलाई उहाँले भेट्नुभयो। अनि उनले भने, मलाई बप्तिस्मा लिनदेखि अब कसले रोक्न सक्छ र? उनले बप्तिस्मा लिए। अनि इथोपियाको फर्स्ट प्रेरित चाहिँ त्यो युनक भन्ने व्यक्ति थियो। किन थाहा छ? पवित्र आत्माको शक्तिद्वारा फिलिपलाई परमेश्वरले चलाउनु भएको थियो। त्यसैले हामी यहाँ हेर्छौँ भने आइकोनियनमा चेलाहरू पवित्र आत्माले भरिपूर्ण भए। पावल एफिससमा गए, ती मानिसहरूमा पावलले हात राख्दा पवित्र आत्मा ओर्लनु भयो। प्रियहरू, हामी अन्तिम सेसनमा तपाईँहरूको लागि हामी सकेसम्म पर्सनली प्रेयर गर्छौँ। हामीसँग यति शक्तिशाली पास्टरहरू हुनुहुन्छ कि जसले हात राख्दा तपाईँको जीवनमा परमेश्वरको महिमा ओर्लन्छ। हालेलुया। जसको कपडा छुँदा पनि तपाईँ निको हुनुहुन्छ, त्यस्तो शक्तिशाली पास्टर पो खडा गराउनु भएको छ अब त। हालेलुया। त्यति शक्तिशाली अभिषेक बोकेको मानिसहरूको भिडमा तपाईँहरू आउनुभएको छ। शक्तिशाली अभिषेक, किनभने पवित्र आत्माको शक्ति यहाँ छ। पवित्र आत्माले पावललाई यरूशलेममा जान बाध्य बनाउनु भयो। दाउदमाथि पवित्र आत्मा ओर्लनु भयो। पवित्र आत्माले एफिससमा मण्डली एल्डरहरूलाई बगालको जिम्मेवार बनाउनु भयो। चेलाहरूले पवित्र आत्माद्वारा पावललाई यरूशलेममा नजानु भनी दिए। पवित्र आत्मा बोल्न सक्नुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ। हालेलुया। त्यसैले पवित्र आत्मा, आज हामी यति बुझौँ कि तपाईँले युट्युबमा पनि पाउनुहुन्छ। भोलिको दिन तपाईँले हाम्रो पास्टर मकलजीलाई सम्पर्क गर्न सक्नुहुन्छ, यो रेकर्डेड वचन, कि पवित्र आत्माको व्यक्तित्व हामीले बुझ्यौँ भने पवित्र आत्माको स्वभावहरू, पवित्र आत्माले कसरी भरिने र पवित्र आत्माको काम मेरो जीवनबाट कसरी बग्छ, सो हामीले जान्दछौँ।